नेपाली कन्ट्री र इन्टरनेसनल्ली हामीले चाहिँ युनिटदेखि शङ्ख अर युनिटदेखि 100 क्वाड्रिलियनसम्म चाहिँ हाम्रो एमाउन्टहरू चाहिँ त्यसमा चाहिँ कतिवटा जिरो हुन्छ हैन। त्यो जिरो अथवा हामीले चाहिँ नेपाली कन्ट्रीमा हामीले चाहिँ त्यसलाई के नामकरण दिन्छौँ, के नामले चिनिन्छ र इन्टरनेसनली चाहिँ हामीले के नाम भनिन्छ अथवा के नामले चिनिन्छ भन्ने कुरा चाहिँ हामीले आज मोटामोटी यो एउटा सिम्पल कुरा, सिम्पल भिडियो बनाइहालौँ है त। हेरौँ के छ त भन्दाखेरि अब यहाँ मैले लाखसम्म त लेखिसकेको छु। हेरौँ है त, यो भनेको नर्मल कुरा भइहाल्यो। अब 1लाई हामीले युनिट भनेर डिकोड गर्छौँ हैन। त्यसपछि 10लाई हामीले 10 नै भइहाल्यो, एउटा जिरोको कुरा गरिहाल्यो। 100 भनेको हाम्रो 100 भइहाल्यो हैन, सिम्पल कुरा भइहाल्यो, यो पनि सिम्पल कुरा नै भयो हैन। त्यसपछि 1000को कुरा पनि भइहाल्यो, 1000 पनि सिम्पल भयो। 10,000मा पनि अब नर्मलै कुरा भयो, दुइटैलाई 10,000 भनियो। अब यहाँबाट लाख हेरौँ है त। नेपालमा चाहिँ अब लाख भनियो भने अब विदेशतिर अथवा इन्टरनेसनल्ली हामीले के भनिन्छ भन्दाखेरि 100,000 भनिँदो रहेछ है त, भनिन्छ है त। सिम्पल कुरा यो, थाहा भएको कुरो सबैलाई। अनि त्यसपछि चाहिँ अब लाखपछि हाम्रो के आयो त भन्दाखेरि 10 लाख है त। नेपालमा चाहिँ 10 लाख, 6वटा जिरो, त्यसमा त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि 10 लाख। अब इन्टरनेसनलमा हामीले के भनिन्छ त भन्दाखेरि त्यसलाई मिलियन है त, त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि मिलियन भनिन्छ है त। त्यसपछि यसलाई बोल्ड पारौँ ल है त, 10 लाख भनियो, त्यसलाई मिलियन भनियो। त्यसपछि अर्को आउँछ हाम्रो करोड, नेपालीमा हाम्रो आउँछ करोड है त, करोड आयो। त्यसमा अब हाम्रो कतिवटा जिरो हुने भयो त भन्दाखेरि 1 2 3 4 5 6 7वटा जिरो हुन्छ है त। करोडमा 7वटा जिरो भयो। अब यसलाई हामीले के भनिन्छ इन्टरनेसनली 10 मिलियन है त। यो नर्मल कुरा भइहाल्यो। यसलाई हामीले के भन्ने त भन्दाखेरि 10 मिलियन भनिहाल्यो। त्यसपछि आउँछ करोडपछि नेपालीमा 10 CRORE 10 crore है त, 10 करोड। 10 करोडमा कतिवटा जिरो हुने भयो भन्दाखेरि अब 8वटा जिरो हुने भयो हैन। त्यसपछि इन्टरनेसनली हामीले के भन्यो भन्दाखेरि 10 मिलियन 100 मिलियन हो, 100 मिलियन। त्यसपछि आयो हाम्रो 10 करोड पछि अरब। अरबमा हाम्रो कतिवटा जिरो हुने भयो त भन्दाखेरि 3 6 9वटा जिरो हुने भयो है त अरबमा। अरबलाई हामीले इन्टरनेसनली के भनिन्छ त भन्दाखेरि बिलियन, बिलियन भनियो है त। त्यसपछि नेपालीमा अरबपछि 10 अरब आयो। 10 अरबमा कतिवटा के हुने भयो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10वटा हुने भयो है त। अब यसलाई हामीले के भन्ने त भन्दाखेरि 100 मिलियन भयो, बिलियन भयो, 10 अरबलाई हामीले के भन्यो त भन्दाखेरि 10 बिलियन, 10 बिलियन। त्यसपछि 10 अरब पछि आउँछ हाम्रो खरब। खरबमा के भयो त भन्दाखेरि 11वटा आउने भयो, 10 11, 11वटा जिरो हुने भयो। खरबलाई हामीले के भन्यो त भन्दाखेरि 100 बिलियन, 100 बिलियन। खरबपछि के आयो? 10 खरब, 10 खरब, 10 खरब। 1 2 3 4 5 6 7 8 9 10 11 12, हैन, 12वटा हुने भयो। 10 खरब, 10 खरबलाई हामीले के भनिन्छ इन्टरनेसनल्ली भन्दाखेरि ट्रिलियन भनिन्छ, ट्रिलियन भनिन्छ है त, ट्रिलियन भनिन्छ। 10 खरब भएपछि अनि नेपालीमा के हुन्छ भन्दाखेरि त्यसपछि आउँछ हाम्रो निल, निल भन्ने आउँछ, निल, निल। निलमा हाम्रो कतिवटा हुन्छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, हैन, 10 खरब अनि निल 13वटा जिरो हुन्छ। त्यसपछि निलपछि हाम्रो के आउँछ त भन्दाखेरि इन्टरनेसनली निललाई के भनिन्छ भन्दाखेरि 10 ट्रिलियन भनिन्छ, 10 ट्रिलियन भनिन्छ। त्यसपछि निल, निलपछि हाम्रो उसमा 10 निल, त्यसपछि 10 निल, 10 निल भनिन्छ है त, 10 निल भनेपछि अब यसमा 13 भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा जिरो हुने भयो, 10 निल भनेपछि अब यसलाई हामीले के भनिन्छ internationally 10 trillion, 100 trillion, 100 trillion. त्यसपछि 10 निल पछि हाम्रो आउँछ पद्म, पद्म, पद्म भन्ने हुन्छ है त। पद्ममा कतिवटा जिरो हुन्छ त भन्दाखेरि पद्ममा 10 निल भनेको 14 भयो, पद्म भनेको 15, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा जिरो हुने भयो। पद्म, पद्मलाई हामीले के भनिन्छ भन्दाखेरि क्वाड्रिलियन, QUADRILLION, quadrillion, quadrillion चाहिँ हामीले यसलाई इन्टरनेसनल्ली भनिन्छ है त। पद्मपछि नेपाली उसमा चाहिँ 10 पद्म भइहाल्यो, 10 पद्म, 10 पद्ममा हाम्रो कतिवटा जिरो हुने भयो भन्दाखेरि 15 पद्म भनेपछि 16, 6 7 8 9 10 11 12 13 14 15 16, हैन, 10 पद्म, 10 पद्म भनेको quadrillion, 10 quadrillion, 10 quadrillion, DRILLION, 10 quadrillion. 10 पद्मपछि हाम्रो आउँछ लास्टमा शङ्ख, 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 शङ्ख भनेपछि 16, 10 पद्म, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 10 पद्म, 1 17, शङ्ख। शङ्खलाई हामीले के भनिन्छ भन्दाखेरि 100 क्वाड्रिलियन, 100, 100 DRILLION, 100 quadrillion भनिन्छ है त। ल, यसरी हाम्रो हुने भयो। ल हेर्नु त, भनेपछि अब 1 10 100 1000 10,000 लाखसम्म त भइहाल्यो। 10 लाखलाई मिलियन भयो, करोडलाई 10 मिलियन, 10 करोडलाई 100 मिलियन, अरबलाई बिलियन हैन, 10 अरबलाई 10 बिलियन, खरबलाई 100 बिलियन, 10 खरबलाई अथवा खर्ब भन्नु पनि भयो, खरब भन्नुभयो ट्रिलियन, निललाई 10 ट्रिलियन, 10 निललाई 100 ट्रिलियन, पद्मलाई क्वाड्रिलियन, 10 पद्मलाई 10 क्वाड्रिलियन, शङ्खलाई 100 क्वाड्रिलियन। र यो जिरो पनि अब सकेसम्म याद भयो भने भइहाल्यो। अब यो याद गर्नु जरुरी छैन, एउटा इन्ट्रेस्टिङ पार्ट हो हैन। अब हेर्नु, यही नै थियो है त, मजा आउँछ यस्तै हेर्दा पनि। ल, thank you so much.